बस ल है, बस ल है, यता हेर्न किट्टु, बस ल। म नि अब छोडेर गयो सबैले। ल टाटा।
मान्दै मानेन विदेशीको पैसै
टिकट काट्नुपर्ने कसरी गोटा
पैसा उमालेर आउनु गाह्रो पर्छ।
यहाँदेखि चाहिँ तल छिर्ने बाटो घुमेर फर्केको घर। हामीले टिकट गरिसक्यौँ। टिकट यहाँ। अब चाहिँ हामी छिरौँ यहाँदेखि कता कता जानुपर्ने हो। स्वागत छ। अब हामी जाँदैछौँ। बस ल है, बस ल है, यता हेर्न किट्टु, बस ल। म नि अब छोडेर गयो सबैले। ल टाटा। भन्दा पनि आज दिदीहरूको चर्च हिँडेको है, कस्तो छ के छ भन्ने कुरा भरे थाहा हुन्छ। आज आमा बुवाहरू चाहिँ स्कुटीमा जानुभयो, दिदी र म चाहिँ हिँड्दै जाँदैछौँ। काकी गरेर जान्छौँ हामी। आउँदो रहेछ। दुईजना पालो पालो तिन चारजना जानुभयो, दिदी र हामी चाहिँ यहाँ हिँड्दै जाँदैछौँ। अब भरे म तपाईँहरूलाई देखाउँछु उताको दिदीहरूको भवन के चर्च के भन्छ, चर्चै भन्छ, सभा भवन जाँदैछौँ यहाँ दिदीहरूको है। अनि त्यही भएर जाने, त्यहाँदेखि फर्केर देखाउँछु म भरे फर्केर आउनुभन्दा अगाडि देखाउँछु। हिँडिरहेछौँ हामी। हिँडिरहेको छु यहाँनिर। दिदीहरू अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ हाम्रो पृथ्वी चोक गर्मी भइरहेछ, छाता लिएको छ दिदी, छाता पनि अगाडि हिँडिराख्नुहुन्छ। यस्तो छ यहाँनिर दिदीहरूको भवन। यो हो साक्षीहरूको सभाघर भनेको छ। निन्द्रा पुग्यो नि दुईजना त सुत्दा म त कतिखेर यस्तो निदै गएछ। आमा र म निदाइछौँ नि एकछिन। हामी चाहिँ बसिरहेछौँ, निन्द्रा लागेर। हाम्रो दिदी आउनु भएन। ए आउनु भएछ। पछाडि स्कुटीमा जाने त हो। चाहिँ बसेर आज हाम्रो दिदीहरूको मिटिङ सक्यो। मिटिङ सकेर फेरि अब हामी छोडेपाटन घुम्नु जाँदैछौँ। आमा र भेना स्कुटीमा जानुभयो। भेना, बुवा, म, दिदी गाडीमा जाँदैछौँ। बुहारी मिटिङमा बस्यो। घामले केही देखेकै छैन। महेन्द्र गोर्खा भेना र आमा कहाँ हुनुहुन्छ यहाँ खोज्दैछौँ है हामी, खोज्दैछौँ यहाँनिर कहाँ हुनुहुन्छ भन्ने कुरा। यताभित्र छिरिसक्नुभयो। हामी चाहिँ यहाँ ड्रेसमा छिर्यो। हामी चाहिँ आइपुग्यौँ यहाँनिर घुम्नुलाई। अब यहाँ टिकट काट्नुपर्छ। हाम्रो भेना र आमा चाहिँ कहाँ हुनुहुन्छ भन्दै यहाँनिर बसिराख्नु भएको छ। आज चाहिँ मातेन, मातेन। यहाँ हामी ड्रेस अब घुम्नुलाई टिकट गर्नुपर्छ।
मान्दै मानेन विदेशीको पैसै।
टिकट काट्नुपर्ने कसरी गोटा टिकट?
खै पैसा ए 50 रुपियाँ।
गोटा? आमा, त्यही छ, यहीँ छिर्नुलाई 50 रुपियाँ तिरेर छिर्यौँ हामी। खासै केही त छैन होइन?
केही छैन।
यहाँ 50 रुपियाँ गोटा र यति छिरेको भए नि।
फोटो सोटो खिच्नु।
बिचरा 200 रुपियाँ पैसा गयो। प्रवेश भइसक्यौँ, छिरिसक्यौँ यहाँनिर। यहाँनिर देख्नु सक्नुहुन्छ, हिउँ नै हिउँ छ, बर्खामा नि हिउँ परेको छ नि यहाँ फेरि। यस्तो दामी हिउँ परेको छ।
कता पर्छ?
यहाँ चाहिँ रहेछ नि।
अघि हामी आएकोदेखि उतै जानुपर्छ।
हानेर कता गइयो, कति कतातिर हो।
यो चाहिँ जानुहुन्छ पछि त माथिसम्म नै हुन्छ।
पानी ठुलो।
पानी त होला, निकै पानी ठुलो थियो त्यसो। यो यहाँ पसिगएको तल कहाँ पो निक्लिन्छ भन्थे।
अहिले यो हेरेर यसको पुच्छर फेरि हेर्नु जाने हो कि तल?
तल निक्लिएको।
यहाँ चाहिँ गहिरो उयो मात्रै छ है।
यहाँ के उताबाट त ठुलो पानी आउँछ नि, पुरै बाफो उठ्छ यता भिजाउने गरी।
अस्ति हामी आउँदा बाफो आउँथ्यो।
आज पानी सानो छ नि त अहिले।
बुवाहरू बर्खामा आउनुभएको रहेछ।
बाघले माथि
एकदम बाफो आउँछ नि।
पानी
ठिक्क असोज कार्तिकमा चाहिँ त्यसो हुन्छ होला यहाँ नि।
मान्छे मऱ्यो भन्ने कुरो।
हिँडेर त हेर्नु जाने हेर्नु सक्।
गहिरो पानी।
त्यो त पुरै माथिसम्म आउँछ नि पानी।
यहाँ चाहिँ छैन। ठुलो
बर्खामा यो घेरो छ नि।
ठुलो हुँदो रहेछ नि। बर्खा नि यहाँ माथि नि हेर्ने।
यो खाल त
हेर्नु।
उताबाट हेर्नु न।
टुरिस्टहरू कता कतादेखि आउनेहरू हुनुहुन्छ, हामी पनि, तर हामी चाहिँ नेपालकै पऱ्यौँ।
त्यो माथि माथि घेरा आउँछ कि
आकाश बढ्दै हुन्छ।
बल्ल बाबा 10को नोट रहेछ।
यहाँ चाहिँ यस्तो खालको रहेछ, आउनु सकिँदैन टाढाबाट। अब हामी पनि यहाँदेखि घुमेर चाहिँ निस्केको है। यहाँनिर अरू मान्छे अलिअलि हुनुहुन्छ त्यति साह्रो। घुमी घुमाइ यहाँदेखि फर्केर भएन भने गुफा छिर्ने कुरा हुन्छ, गइहाल्यौँ, म गइहाल्यो हामीमा तपाईँहरू। अब चाहिँ हामी फर्केर यहाँ माथि पुगिसक्यौँ है। गर्मीले गर्मीले बोल्नु पनि मनपर्छ होइन।
हामी त त्यस्तो गर्दैनौँ। त्यो पानीभित्र फुचाल्नु पर्ने।
फेरि।
यो चिताको पुग्छ भने उताको अडिनु पर्छ अरे।
खोइ
ईशान ल्याउ एउटा।
ल।
कति रुपियाँ?
अडिनु।
यहाँ चाहिँ पैसा धेरै हुनेले लाउने हो, हामी गरिबले लाउने होइन।
ईशान कति अड्डायो बरु मैले अड्डाएँ हो।
किनभने मसँग चाहिँ पैसा धेरै छैन, म लाउनु सक्दिनँ यहाँ। पैसा जसको पैसा धेरै छ उसले लाउने हो। मसँग पैसा नभएर लाइनै लु गएँ म चाहिँ। मसँग पैसै छैन, त्यही भएर नलाएको। आत्ता गर्मी भयो कहाँ। यहाँ चाहिँ नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँ अरे। यहाँ चाहिँ जसलाई खिच्नु मनपर्छ यहाँ आउनु सक्नुहुन्छ यहाँ छिरेर, तर हामी चाहिँ खिच्दैनौँ, हामी फोटो खिच्ने घुम्ने भनेपछि यहाँ रहेछ। यस्तो यहाँ देख्न सक्नुहुन्छ। यो के ड्रेस हो मलाई पनि थाहा भएन। यहाँ पनि छ, यहाँ कता कता छ, तर यो ड्रेसको सबै मलाई नाम थाहा छैन। नेवार हेर्दै हुन्छ, तर हामी चाहिँ नखिच्ने। ड्रेस यहाँनिर छ। घुम्दै निदालो भयो घामले। दुनियाँ आफ्नै हेरिसक्यौँ। अब भित्र हेर्नु ल, हामी जाँदैछौँ है यहाँनिर। साह्रै अस्ति यहाँ मात्रै गएर हेर्ने, अब हेर्नुलाई कति पानी हाल्छ त्यो साइकलमा।
अब महेन्द्र गुफा यहीँबाट पाउँछ कि काम जाने गाडी?
म त गएको छुइनँ क्या महेन्द्र गुफा त म।
20वटा 20 40 4,000।
जाँदैछु। गुप्तेश्वरी यो चाहिँ भित्र कस्तो दामी छ। के किन्नु र हामी केही चाहिँ नकिन्ने, केही घुम्नु मात्र आएको हो म। यो चाहिँ गुफामा जाने बाटो होला, तर हामी चाहिँ नजाने भनेको यता माथिदेखि नै हेर्ने हो। गुफामा चाहिँ नछिर्ने, हामी छिर्नु सक्दैनौँ। यहाँदेखि जाने बाटो छ।
राम्रो यताबाट हेर्नु।
यहाँबाट जाने ठाउँ चाहिँ यहाँ चाहिँ बाटो। यहाँदेखि छिर्दै छिर्दै अब अघि माथिबाट हेऱ्यौँ हामीले, खोला हेऱ्यौँ नि। त्यो खोला हेर्नुलाई चाहिँ हामी यहाँदेखि तल छिरेर जानुपर्छ। यसो टिकट काटेर यहाँभित्र छिर्नुपर्छ है। कता कता छिर्ने हो त्यो चाहिँ थाहा भएन।
वाइसी उमालेर आउनु गाह्रो पर्छ।
यहाँदेखि चाहिँ तल छिर्ने बाटो है।
त्यति गाह्रो पर्छ नि।
तर हामी चाहिँ नछिर्ने भनेको यहीँदेखि हामी चाहिँ
जब हामीले त्यो बुढो मान्छे
फर्केर गयौँ।
अब यो उकालोमा बिस्तारै
यतिकोमा सही यो हुन त्यो कालो छ तल।
गलेर चिसो, भेनाले चिसो ल्याइदिन्छु भनेर यहाँ पर्खेको। भेना त खालि आउनुभयो। यहाँ चिसो खाने।
चिसो ल्याउने भने हो नि त नि। चिसो ल्याउँछु भने हो नि त।
होइन, यसो गरौँ न, उता कहीँ निस्केर खाजा खाऊँ न।
चाउमिन त खानु होला, यो आएको भने।
गले के हो? टोपी देखाउनु त भेना, तपाईँको टोपी। आमा, सेम सेम टोपी दुईजनाकै। फेरि कहाँ जान आँटेको भने सेतो गुम्बा जान आँटेको। यहाँदेखि नै गर्मीले नि कस्तो भइरहेछ, हावा पनि चलिरहेछ, गर्मी पनि आइरहेछ, यस्तो नि।
बस पनि जान्छ जानु त।
1 घन्टामा घुम्छौँ हामी।
डुल्नु हुन्छ होला नि।
यहाँ चाहिँ
मिलाइदिए हुन्थ्यो के अरे?
हामी चाहिँ सेतो गुम्बा हिँडेको।
2000 लाग्छ।
हजुर।
अलिक विचार
साह्रो पर्दा फेरि टाढा भने।
हाम्रो धनकुटामा पनि सदरमुकाम छेउमा नै भ्यू टावर राखेको छ ठुलो।
ए, अँ।
उच्च डाँडा, त्यो के भन्छ?
छेउमा बनायो भ्यू टावर नि।
उसको नामै चुलीबोट।
पिसाब गरेर हिँड्नु हुन्थ्यो।
त्यही त।
यसरी लाग्छ आमालाई गाडी?
अँ, हिजो लेक्चर जाँदा त वाक्नु गयो। के नि भयो। ल।
उकालो लाग्यो, आमाहरू आउनुभयो। सेनाजीले बोक्छ खानुलाई हामी उकालो लागेको। यहाँ हिँडाइ अब पुरा हुन्छ। यहाँनिर यहाँ चाहिँ फेवा, यहाँ पारिदेखि सराङकोट हो। अनि पोखरा फेवाताल देखिरहेछ। यहाँनिर एयरपोर्ट देखेको छैन। पोखरा यहाँनिर। हामी चाहिँ यहाँदेखि अब माथि गुम्बा चढ्नुलाई। यहाँ फुलहरू कस्तो दामी फुल।
ल, अब यहाँको फुल भएको सिनमा फोटोहरू, अब फोटो।
हाम्रो बुवालाई मजा भइरहेछ, टोपी ला रातो खालको। खै भेना कहाँ जानुभयो?
नजानु भने
ए ल ल।
हो, यस्तो फोटो खिचौँ भनेको, अब भरे खिच्नुपर्छ। यहाँ गुम्बा देख्न सक्नुहुन्छ हामी यहाँ आएको, तर घामले मेरो क्यामेरा धेरै महँगो खालको भएर होला मेरो भिडियो खासै राम्रो देख्दैन।
ऊ त्यो डाँडा पनि देखेको यो माथि के आयो।
यहाँ घुमेको घुमेकै घुमेको। अब गुम्बा घुमेर फर्केको घर। आएर खाजा खानु।
झट्टै पुऱ्याएछ अनि माथि फेरि ढिलो हुन्छ के भनेर
मोमो खाएको हामीले 120 रुपियाँ।
हामी तपाईँ हामी आउँदाखेरि त्यो
ती सस्तो चिकन 160।
म्युजियम जान्छ।
झोल खाने, पहिले झोल खाने। यहाँ त यस्तो मात्रै पाउँछ मोमो।
अचार आउँछ यहाँ।
ए आउँछ पो, म त यही मात्रै खाने होला भनेर बसिराखेको।
खोर्सानी पिरो के खाने हो यहाँ।
पिरो है यो खोर्सानी त्यसो।
यो नपिरो, अलि नपिरो छ यो।
यो नपिरो हो।
मोमो आइन्जेलमा यो रस सबै खाइसकिन्छ। धेरै खाने रे। मेरो दिदीको आयो मोमो, बफ मोमो, पोखराको बफ मोमो आज चाख्दै हुनुहुन्छ।
फोटो खिच्ने हो?
अँ, खाजा साजा खाएर अब कहाँ भन्नु पर्ने, घिर्लिङमा सारङकोट हिँडेकै, सारङकोट। अब केबुल कार चढ्नु हिँडेको हामी। भुँडी अगायो, बाउ खै कहाँ हुनुहुन्छ। यो चाहिँ पोखरा देख्न सक्नु। यो भनेको सिर्जना चोक जग्गा हो। हामी यहाँदेखि निस्क्यौँ, यतादेखि आएको, अब हामी यता निस्किन्छ सारङकोट भन्ने ठाउँमा। अनि यता सक्नुहुन्छ तपाईँहरू, हामी हिँड्दैछौँ हिँड्दैछौँ। अब यहाँ तल गाडी चढ्नुलाई यहाँ तल झर्नु आँटेको हामी।
यहाँ नि सादा खाना 100मा पाउँदो रहेछ।
यहाँ ए उ यहाँ लेखेको छ सादा खाना 100मा। ऊ भुँडी अगाउने गरी खानु पर्यो। तल झरिसक्यौँ हामी गाडीको पर्खाइमा। त्यता तल झरिसक्यौँ, अब हिँड्दैछौँ यहाँनिर। यस्तै छ हामी। फेरि गाडीबाट झरेर गएको। अब यहाँदेखि चाहिँ कहाँ जाने, अब केबुल कार चढ्नुलाई हामी जाँदैछौँ। के अरे दिदी यो यसको नाम हो, ठाउँको नाम? सेदी। सेदी सेदी भन्ने ठाउँमा हामी आएर यहाँ आउँदैछौँ, जाँदैछौँ। यहाँ पछाडि बुवा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ। हामी चाहिँ लोकल गाडीमा हिँडिरहेको छौँ दिउँसोमा। अनि आमा चाहिँ धेरै गाडीले मातेर होला। आमा चाहिँ भेनासँग चाहिँ दिनभरि स्कुटीमा हिँडिराख्नु भएको छ। यहाँ दिदी ऐसेलु खानुहुने रे, तर ऐसेलु चाहिँ छैन बोटमा, यसो खाने जस्तो मात्रै गर्नुभएको छ, तर टिप्दै हुनुहुन्छ। ल खानु पनि भएछ। हामी अब उकालो लाग्यौँ, कति टाइम लाग्ने हो यहाँदेखि जान। हिँड्दै जाँदैछौँ हामी यहाँ।
यता घर बनिरहेछ, यहाँदेखि माथि जानुपर्ने। कहाँ हो कहाँ हिँडेर जाँदैछौँ। आज दिउँसो हिँडाइ मचिरहेको छ बिहानदेखि। भएको यसलाई नि भिडियो बनाइदिउँ न, तर आज मेरो क्यामेरा के भएको छ कि यसलाई नि गर्मी भयो।
के नि भएको छैन, त्यो धेरै भयो।
छैन नि आप त।
ल चढ्नु भएको छैन क्या हौ?
यो त बसेको टेक्न ठाउँ छ।
ल ल ल ल
बस्ने टेक्ने ठाउँ त लुक्यो पो।
हुन्छ।
ल हुन्छ।
बाँधी बाँधी हेर्नु यस्तो बिजोगले चलाएको छ कि बनायो भने त फिट्टिकै मिल्छ।
दिदी पनि जानुभयो, अब म एक्लै भएँ। म त रुँदै जान्छु म। अब चाहिँ मलाई सबैले छोडिराखेको, एक्लै भएँ, एक्लै हिँड्दै जाँदैछु। गाडीमा स्कुटीमा नअटेकोले दिदीहरू चाहिँ गएर उयो टिकट काटेर गर्दै गर्नुहुन्छ, म चाहिँ जाँदै गर्छु। गर्मी आजको होइन पुरा राम्रो भइरहेछ। स्कुटीमा गएँ है, आज मान्छे ओसारेको ओसारेको भेनाले। अब हामी जाँदैछौँ घिर्लिङ केबल कार चढ्नुलाई। तर यो घर यत्रो ठुलो छ, यता हो, तर हामी छिर्नुपर्ने चाहिँ यता रहेछ। यहाँदेखि जानुपर्ने रहेछ, गाडी यहाँ पार्क गर्नुपर्ने। आया भने दिदी ऊ हिँड्दै जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। छिरिसक्यौँ यहाँभित्र, भिडियो गर्नु मिल्ने कि नमिल्ने होला अब। यहाँ छिरिसक्यौँ।
भिडियो बनाएर
यहाँ बस रहेछ, यो त कि रिजर्भ हो यो बसहरू। हामी चाहिँ यहाँ चढ्ने नै भनेर आएको छौँ, आउनु चाहिँ। हेरौँ अब केबल कार चढ्नु कस्तो हुने रहेछ। हामीले टिकट गरिसक्यौँ, टिकट यहाँ। अब चाहिँ हामी छिरौँ, यहाँदेखि कता कता जानुपर्ने हो।
अन्नपूर्ण केबल कार हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ।
स्वागत छ। अब हामी जाँदैछौँ,
घुम्नुपर्ने रहेछ है,
यहाँनिर केबल कार जाँदैछौँ, यहाँनिर जाँदैछौँ हामी।
70 पुगेपछि घुम्नु आउनु पर्ने रहेछ है।
यहाँदेखि अब भित्र छिर्नु। खोइ ए यहाँ भएको को रहेछ त अघि भिडियो बनाएको त होइन।
यो खाली भएको कि मान्छे नगरेको हो?
हजुर, मान्छे नभएको, मान्छे नभएको, खाली छ।
मान्छे
त्यसलाई मात्रै रोकाउने कुरो भएन।
हामी इन्ट्री यहाँनिर 5जना ठिक्क भएछ त। यहाँ हामी बस्छौँ, अब यहाँ जाने होला हामी होइन। हामी नम्बर 16 हो। आया फर्स्ट टाइम घिर्लिङ चढेको कस्तो हुन्छ
कतिजना गएको नि?
5जना म चढेको, लडिँदैन अरे के लाग्छ चाहिँ। ओए म चढेँ। ओए बस्नु, ओइ भेनाजी छिटो आउनु है, हामी चढ्यौँ है यहाँ घिर्लिङ।
हजुर
ए अब हामी हिँडेको है, यता भ्लग गर्ने हुनुहुन्छ।
ल ल ल ल
ओइ
त्यो
स्टेसनबाट अब हिँड्नु
डर लाग्यो। हामी हिँड्यौँ।
मलाई चाहिँ छाता बोकेर हैरान है सबैजनाले। यस्तो
हामी भनेको भेना र हामी भिडियो बनाउने हो, अरू सामान बोक्ने अरू हुनुहुन्छ। हामी लाग्यौँ उकालो, कस्तो हुन्छ
ढुक्क है।
मलाई
सबैजनाले प्रार्थना गरिदिनु होला। के लाग्छ
अब गयो, चढेर गयो लालको घर डाँडा डाँडा।
माथिमा पुग्नु पर्ने रहेछ त उकालो उकालो।
अन्त होइन आमा कस्तो भएको छ यता हेरौँ त। डर त लागेको छैन आज? म त निस्किनु खोजेको छैन नि।
लाग्यो छैन।
ए
छैन।
होइन, आज मौसम सफा छ।
आज साँच्चै हो होइन, आज बिहानदेखि किन त्यस्तो भएको नि स्कुटीमा
बिहानदेखि मौसम
स्कुटीमा चढ्नु पाएर प्लास्टिक चाहिँ बोक्नु परेन।
केबल कार।
हामी चाहिँ यहाँ पछाडि दिदी आमा म यतापट्टि छौँ, तल रह्यो, हामी जाँदैछौँ, हेर्नु होला।
आमा यता आउनु त, मुठी भन्यो भने दुईवटा
हुन्छ त्यही नहल्लिनु न भेना, बिल झऱ्यो, बिल पछाडि त्यो बिल यता दिनु त मलाई।
यता र उता किन गर्ने होला?
अन्त किन
बरु एउटा फोटो खिच्दा राम्रो आएको छ।
तिमीले माथिबाट हेर, म तलबाट खिच्छु है।
हो, मैले माथि यस्तो
यता देखा।
तल एउटा तल आइरहेको म।
हामी जाँदैछ, भेना उताबाट भिडियो गर्दै हुनुहुन्छ, म यताबाट गर्दैछु। फर्स्ट टाइम घिर्लिङ चढेको।
एउटा खम्बा, दुईवटा खम्बा काटेछ है।
कतिवटा काटेर भेना?
दुईवटा खम्बा।
ए फेवा तल यताको छोपिँदो रहेछ अनि उता नि पुरै त नदेखिँदो रहेछ है।
अब
अब भरे आउँदा देखिन्छ होला। है न, म त आएँ।
मेरो पनि निकाल्दिनँ हिमाली।
कसैको निकाल्दिनँ है म चाहिँ अब चाहिँ।
यसको साटो गइसक्यो यहाँ।
अब आउँदा कसरी आउने, म त गाडीमा आउँछु होला हौ।
आउँछ पैसा तिरिसकेर।
अन्त
आम्मो, माथि भिड हेर्नु न।
केही हुँदैन चलो।
अब केही हुँदैन रहेछ।
हामी त आइसक्यौँ अब।
पुग्नु त आँट्यो।
ए आउँदा त कसरी आउनु होला नि, मलाई त साँच्चीको डर लाग्यो फिक्सहरू
निदाउने यहाँ सुत्नु त।
यता जङ्गल हेर्नु सक्नुहुन्छ।
किन नसक्नु, मैले हेरेँ चाहिँ अब हिमाली खस्यो ए मोबाइल नचोर्दै।
यता हेर्नु, अब के गर्नु, म त हेर्दिनँ नि, यसो भिडियो बनाउँदै।
मान्छेको टेक्नोलोजी यस्तो हो, यसरी हिँड्नु भन्नु।
यो हावाले दिएको बुद्धि प्रयोग गरेका हुन् नि मान्छेले सब।
भन्नै पर्दा कि हात काम्नु थाल्यो जस्तो छ कि मलाई।
त्यो पारी जङ्गल।
ओए के भयो?
केही नि हुन्न के, अब माथि उस हुने होला के, बत्ती गयो जस्तो छ। बत्ती गयो।
अहिले रमाइलो है।
आमा त मऱ्यो, केही नि भएछ, यो डराएर मऱ्यो।
अप्ठ्यारो मान्नु पर्छ लाइनको समस्या, लाइनको समस्याहरू हुँदाखेरि के छ।
केही नि हुन्न के।
पुग्नु पर्ने होला त।
पङ्खा हुनुपर्ने कि यस्तो गर्मी हुँदो रहेछ कि।
झ्याल दिनुपर्ने के है, यहाँ झ्याल छ नि ऊ।
झ्याल त्यहाँ छ नि त।
झ्याल छ, यो खोलिदिनु।
अब भरे झ्यालेर आफ्नो डराउने मान्छे उफ्री चढ्छ भनेर होला नि।
होला नि, हात कामिरहेको छ क्या अहिले त फेरि।
गाउँतिर घर घरतिर।
मरिगइयो नि।
कतिबाट आउँदैछ।
ए माथि कहाँ कहाँ माथि पुग्नु पर्ने रहेछ त।
अहिले चाहिँ त्यति डर लागेन। खोइ दिदी, यो यहाँ लाउँछु त यो टिकटहरू।
म त डराउनु नडराएको सहायता गर्ने म छु भनेर भनेको छ नि, सङ्कष्ट पर्दाखेरि पुकारो।
यो चाहिँ 4 नम्बर। आया, बरु आमा केही भएन, म त मरेँ भएन। सन्चै हुनुहुन्छ तपाईँ?
म सन्चै छु। डर लाग्यो हिमालीलाई।
नभन्नु न, मान्छेको कहाँदेखि कहाँ पुग्यो नि।
हुन्छ, अब यो लाइनहरू समस्या हुने अड्किन्छ बिचमा अड्किन्छ।
अब चाहिँ अलिक डर लाग्यो, भिड कट्यो नि त। यो गाउँमा त झरे पनि हुन्छ भन्नु त नमिल्ने मकैबारीमा।
त्यो नुहामा जलप्रलय आयो भन्थ्यो नि, ठुल्ठुलो ढुङ्गा उयो पानी सबै हिमालहरू के अरे पानीले छोपेको थियो भन्थ्यो नि, त्यतिखेर होला क्या यो ढुङ्गाहरू आएको।
अहिले चाहिँ मलाई कस्तो भएर अलिकति भइरहेछ, अलिकति सास आयो।
यस्तो ढुङ्गाहरू हेर्नु न, कस्तो डर लाग्दो छ ढुङ्गा।
यहाँ पनि अलिक गिरिक गिरिक हल्लिन्छ होला। ए चक्का यो घुमिरहेको छ कि यो डोरी चाहिँ नि?
हो।
यो उयो चाहिँ घुमी उयो माथि तल हिँडिराखेको रहेछ क्या।
खम्बो खम्बो घिची घिची गर्दा
अब यो पहिरोमा पुग्यौँ, यो पहिरोमा अलिकति
फेवा ताल त यो सबै ताल होला के है, पहिला पहिला सबै सुक्दै गएको होला।
सुक्दै गएको यो त्यहाँ सबै
यो पक्का पनि यो सबै ताल होला के।
ए यतातिर माथितिर सबै हामी माछा मार्नु पुग्यो।
टिकेर बल्ल बल्ल आइपुग्न आँट्यौँ है हामी चाहिँ। अब भरे फर्किँदा कुन कसरी फर्किनु पर्ने?
तर कति डाँडा त अर्को है, धेरै गहिरो छ नि यहाँबाट होइन।
अनि तल हेर्दा पो यस्तो छ त नि। ऊ फेवा ताल तल रह्यो, देख्नै देखिँदैन थियो नि राम्ररी।
मैले मनमा नै प्रार्थना गरेको।
गाडीको बाटो, यो केबल कारको बाटो, तारै तार हिँड्ने हो।
बाई बाई गरेर
उता त मान्छेतिर खिचिराखेको।
होइन, तिनीहरू पनि त सिसाभित्रै खाने। अनि यो खोल्नु नहुँदो रहेछ, खोलेर उभिनु नहुँदो रहेछ।
हामी सँगसँगै घुम्ने मान्छेहरू सब फर्के उता उता हामी सँगै घुमेको त्यो केटी मान्छेहरू सबै।
त्यहाँ त ट्याक्सीहरू लाइन उभा।
स्टेसन आइपुग्यो।
ल यही हो अब सरङकोट।
सरङकोट स्टेसन।
स्टेसन आइपुगेको। अब चाहिँ आइपुग्यो।
त्यो गेटबाट हानेर त्यो खिच्दै गरेर चालु गर्दाखेरि कति 15 मिनट होइन 16 मिनट 17 मिनटमा लाग्ने स्टेसन आइपुग्यो।
अलिकति हल्लियो है।
17 मिनट।
त्यसरी लाग्दै त्यति देखाउँछ कि
ल आइपुग्यौँ है।
आइपुग्यो स्टेसन।
सातो आएन म त यतादेखि जानुपर्ने। हामी निस्क्यौँ यहाँदेखि, अब हिँड्दै कहाँदेखि कति घन्टा घुमेर जाने हो। यहाँ पनि लिफ्टबाट जानुपर्ने। छिटो आउनु, लिफ्टमै जाउँ। यहाँ लिफ्ट
छिटो आउनु है।
सानो ढिलो गर्ने छिटो।
लिफ्ट बहादुर लिफ्ट।
यो माथि गयो भने रेस्टुरेन्टमा जान्छ, एकमा गयो भने यसको गेट बाहिर घुम्न जानको लागि जान्छ होइन।
घुम्न पाइयो।
यो ग्राउन्ड फ्लोर भनेको अहिले हामी तल आएको भयो। अब घुम्न जाने भाइ यहीँबाट।
हामी घुम्न जाने यहीँबाट।
हजुर।
ल मात्र आएको यहाँनिर। यहाँ माथि चढौँ। आइपुग्यौँ बल्ल बल्ल, काम्दै काम्दै आइपुग्यौँ बल्ल बल्ल यहाँनिर आइपुग्यौँ हामी सरङकोट घुम्न। होटल रहेछ,
खाने हो, मिठो मिठो खाने, मिठो खाने,
रेस्टुरेन्ट मिठो मिठो जे पाउँछ त्यही खाने होला। हामी उहाँ गएको थियौँ अघि पारि।
मिठो खाने, छिटो मर्ने।
यो सेतो गुम्बा यहाँनिर गएको थियौँ। त्यो मौसम यस्तो बेला राम्रै देख्दैन क्या,
फेउतालको तपाईँको उ छ नि लाइसेन्सको त्यो त्यहाँ जम्मा भएको पानी हो कि।
अलिकति टाउको मात्रै देखिँदो रहेछ फेवातालको त।
त्यो माथि जम्मा भएर
अहिले चाहिँ हामी हिँडेर जाँदैछौँ। यहाँनिर बाटो चाहिँ यस्तो रहेछ, कति नराम्रो बाटो अरे उकालोमा।
राम्रो नि बाटो पहिला पहिला।
पनि त साथै पनि पाते पनि जान्छु जा पर्छु भन्यो नि त।
यहाँ कति राम्रो बनाएको
यहाँ चाहिँ हामी चाहिँ डाँडामा आइपुगेको। यहाँनिर गाडी भनेपछि यहाँसम्म आइपुग्दो रहेछ। अनि हामी चाहिँ मान्छेहरू हिँड्दै उ यहाँदेखि हिँड्दै पनि आउँदो रहेछ नि त माथि।
ऊ माथि माथि डोजरले पुग्छ।
अनि हामी चाहिँ ऊ माथि डाँडामा जानुपर्ने हो।
त्यो टावरमा।
हामी चाहिँ उता पुगेकै कहाँ सरङकोट देखिने ठाउँ, तर कस्तो राम्रो एयरपोर्ट मजाले देखेको छैन। फेवाताल देख्नुहुन्छ, फेवाताल कसले चाहिँ दिन्छ छैन। ल भयो, बाउ आमाको भिडियो भयो। यहाँनिर फेवाताल घुम्न आएको हामी सरङकोट। बाउ आमानिर यहाँ रमिता हेर्दै हुनुहुन्छ, दिदी त्यता हुनुहुन्छ, भेना यहाँ हुनुहुन्छ।
दामी दामी छ कि। घुमिसकेर फर्किएको है घरतिर, पानीले खेदाउ लागेको छ। अब सायद गाडीमा जानुपर्ने हो कि, टेन्सन भइरहेछ यहाँनिर। हामीलाई टेन्सन भएछ। आज त मोमो खाएको पनि निस्केको छैन, बिहान खाना खाएको पनि निस्केको छैन।
छैन।
हिजो त उभि उभि
केही भएको छैन।
हिजो त उभि उभि
म त भागेको नि,
त्यही भएर आज
हिजो त उभि उभि नि।
होइन हुँदैन।
गाजर खाएको पनि निस्केको थियो, साग खाएको पनि निस्केको थियो।
साग त थाप्पा केही थाप्पा
नानी नाचपाइ मिलिरहेको रहेछ कि थापाको पनि निक्लियो त।
अनि
कहाँ पचेको थिएन नि त।
हिजोको त नि अब फेरि हामी फर्किँदैछौँ यहाँनिर। कस्तो हुने हो फेरि, हिजो अघिको जस्तो हुँदैन होला नि।
अघि यस्तो रोकियो भने बाटो
मैले अघि कहाँको मकैबारी खिचेको?
यहाँ तल
यहाँ तल हो।
त्यहाँ त
पुगेकै छौँ।
बरु प्लेनमा चढ्दा त्यस्तो डर लागेको थिएन होला क्या।
के अरे दिपक भाइहरूको घर कता रहेछ र यहाँ माथि? सुमन, दिपक, अब यतै हो कि?
उता खिया त लाभ होइन, पुरै बादलको ट्याममै बसेको जस्तो देखिन्छ। सेतो।
मातेको जस्तो भएको छैन आमालाई?
छैन।
आज साह्रै मजा भएको छ।
यस्तो बिस्तारै
आज स्वर्ग छ मेरो।
आज त यहाँदेखिको मौसम त उज्यालो, अहिले एकछिन आज माट्यो।
पूर्णे हो क्या, मसान त होइन।
घरसम्म पुगिदिएको पो त्यसरी।
मसान त होइन क्या, पूर्णे भेटाएको छ क्या आज।
आज वैशाखी पूर्णे भेटा होला चण्डीको।
अँ पूर्णे हो आज। हिजो मसान त थियो, आज पूर्णे भइरहेको छ।
त्यसो नभनौँ न हौ।
नभन्नु। आमालाई निन्द्रा लाग्न थालेछ भनेपछि मजा भएर नि। अब पुरा असिना झरेको जस्तो देखिरहेको छ। हामी चाहिँ निस्केर गएको है, अब डर छेरी छेरी डर डराइ डराइ। यहाँ फेवाताल सक्नुहुन्छ। हामी लिफ्ट अघि डराइ डराइ गएन, अहिले चाहिँ फ्रेसमा आउँदैछौँ। फेवाताल देख्नु सक्नुहुन्छ तपाईँहरू। अघि जाँदा त निकै टेन्सन टेन्सनमा, अहिले चाहिँ इस ओह्रालो झरिङ हुँदैछ। यहाँ माथि आउँदै हुनुहुन्छ। हामी घुमिसकेकै, घुमेर नि झरेको। अब आनन्दले पानी परिरहेछ उता। त्यसो भए आमा बुवाहरू त हाम्रो बाउले चढे, हाम्रो बाउले।